स्वागत छ। म क्षितिज राई, रुङमा हान्ना च्यानलको एडिटर, डिरेक्टर, क्यामराम्यान अनि के भन्छ अरू एभ्रिथिङ कम्बिनेसनको मै मान्छे हो अरे। अनि आज चाहिँ हाम्रो असार लाग्न थाल्दैछ, खै कता धान पनि रोपिँदैछ। अनि म चाहिँ खेत जाँदैछु आज चाहिँ। खेतमा हल्का काम छ, काम गरिँदैछ। सो के काम गरिँदैछ भन्नको लागि चाहिँ you have to watch this full vlog। अनि यहाँदेखि आउने अगाडिको अरू भ्लग पनि, किनभने आज एक दिनमै त कम्प्लिट हुँदैन, बिस्तारै बिस्तारै कम्प्लिट हुन्छ। सो यो चाहिँ हाम्रो खेत हो जहाँ चाहिँ म जाँदैछु। अनि वेदर is to good, तर अलिक यता चाहिँ अँध्यारो अँध्यारो छ, जसले गर्दा पानी पर्ने हुने सम्भावना छ। अनि यहाँतिर चाहिँ लकडी काटिँदैछ हो। खेत रोपाइ मासतिर ओ दामी हरियो देखिँदो रहेछ त। लक्की। हाम्रो काम यता भयो, यो आँठा काट्नेहरू अनि यो कोदोको बिउ यहाँनिर अहिले हुँदैछ। सुन्तलाहरू यो यता अम्बक पनि छ। फर्स्टमा चाहिँ हामी पानी बनाउनु जानुपर्ने हुन्छ, पानी रोकिएछ। अनि अहिले म आएको भनेको चाहिँ खेतबारीको भन्दा नि यहाँनिरको कामको लागि आएको म। रुख कटाइ त्यहाँ तल हुँदैछ। पहिले मेरो डोको राखौँ। ओहो हो हो, खियाइ लागेको छ र 2-3 दिन भन्नु आएको। बर्खा लाउने कार्य हुँदैछ यहाँनिर। बोतलको पानी अझै रहेछ। ओके, म पानी बनाउनु जान्छु एकैछिन। ओ मेरो फर्स्ट टास्क सक्यो। पानी लिएर आउनु थियो जो माथिकोदेखि लिएर आएँ। पानी लिन जाने तल मूलदेखि त्यहाँ मुनि मूलमा पानी थाप्नु जाने अब। अनि त्यसपछि आजको मेरो काम भनेको ढुङ्गा बोक्ने, ढुङ्गा बोकेर यहाँ बनाउने ठाउँमा राख्नुपर्ने छ। सो अहिले ढुङ्गा बोक्दै भेटौँ न। अहिले चाहिँ म पानी थाप्नु निक्लेँ। पानी ल्याइयो, एक बोतल बोक्ने हो, एक बोतल अहिले भराइको लागि। अब लागेँ म ढुङ्गा लिनतर्फ। अनि यो ढुङ्गा लिने जाने बाटो चाहिँ यस्तो छ क्या, यो ढुङ्गा लानुपर्ने। खास गरी अझ योभन्दा नराम्रो थियो यो त, यताको त बनाएको छैन खासै, यताको चाहिँ बनाउने मान्छे गइगयो। यो बिरुवाहरू लगाइरहेको छ यता, ढुङ्गा चाहिँ यता ल्याउँदैछु। अनि here comes the thing भने जस्तै यहाँदेखि चाहिँ दामी अस्ति हामीले बाटो बनाएको छौँ भाइ र म मिलेर। जुन बाटो चाहिँ अस्तिको पानीले गर्दा झन् माटो सलक्क बसेछ दामी। अनि त्यसपछि भनेको यो पनि बाटो अस्ति भर्खर बनाएको। यहाँनिरको एउटा दामी कुरा हामीले अस्ति बनाउनु चाहिँ हे बलौटो सबै भएछ, पानीले बलौटो सबै भरेछ नि, फोहोरलेछ सबै यार, भैँसी हाल खेल्ने जस्तो भएछ। सफा थियो अस्ति त, अन्त सबै फोहोर भएछ, केही छैन। ढुङ्गा बोकौँला अहिले अब। एक्चुली यहाँनिर चाहिँ प्लानमा गडबड होला जस्तो छ कि, पुरा गाडुङ गुडुङ चल्नु थाल्यो। ढुङ्गा लिएर मैले पछारेको थिएँ। यो साइड त पुरा अँधेरो हो, तर यतातिर चाहिँ उज्यालै छ। आशा गर्छु पानी पर्दैन भनेर। गाडुङ गाडुङ पो दिनु थाल्यो त।
तनाव दिएर जस्तो काम गर्न दिन्छ जस्तो लागेन मलाई आज। त्यही पनि रेस्ट अब एकछिन गर्नु पऱ्यो, थाक्यो। अहिले चाहिँ कति थोरै देखियो नि यहाँदेखि त। ल्याउनु चाहिँ मैले थोरै नै ल्याएँ होला, तर लास्ट ठुलो ठुलो। अब चाहिँ मलाई पनि भोक लाग्यो। खाजा पकाइ म त्यति खाजा बनाउनु तर्खर लागौँ है त अब। अनि दाउरा ल्याएँ। अब चुलो बनाउनु छ नि। चुलो बनाउने प्रक्रिया चाहिँ रेकर्ड गरिदिउँ कि क्या हो। हेरौँ, थाकेँ। मेरो लाइटर चाहिँ बिगारेको छु। अब आगो बालौँ। चुलो कुछ यस्तो भएको छ। लाइटरले हो के ढुङ्गा घुटेर बनाइदिउँ हौ म आगो पनि। ट्रेडिसनल तरिकाले आगो बालेर भिडियो गर्छ, अप्ठ्यारो। आगो बालेँ, अब यसो यसो राखेँ, अन्डा चाउचाउ मैले ल्याइराखेको थिएँ बनाएर खानुलाई। चम्ची ल्याउनु बिर्सेछु। अनि तेल छैन। अब यो प्याज र के भन्छ अरे टमाटर केमा, पानीमा फ्राई गर्नु। चम्चीको जुगाड हान्नु जानु पऱ्यो अब। खुकुरी लिएको चाहिँ काम दिएछ, किन नलिनु भन्दाखेरि अब चपस्टिक बनाउने हो। ल, सी you after chopstick बनाइसकेपछि यही बाँसको क्या। Nature is amazing. चम्ची छैन, चपस्टिक बनाऊ यहाँ भएन त नि। अब तेलको लागि पनि केही बनाउने मसँग आइडिया छ कि छैन भन्दाखेरि त छैन। त्यही भएर अब चाहिँ चाउचाउकै मसलाको तेल हाल्नुपर्छ यसमा चाहिँ। अब प्याज काट्नु पनि अप्ठ्यारो हुन्छ होला, स्ट्यान्ड छैन, बन्द गरिदिउँ। मौसमले खत्रै च्यालेन्ज हान्ने जस्तो छ मलाई। अब त घाम पनि छैन हो, भर्खर हाम्रो चाउचाउ बसिरहेको छ। पानी पर्नु थाल्यो भने त काँचै चाउचाउ टोक्दै हिँड्नु पर्ला जस्तो। पानी भर्खर हालिरहेको छ अब। टमाटर तैरिरहेको छ त्यहाँ। ड्याम। तर यस्तो ठाउँमा बसेर यस्तो टाइममा उ गर्नु नि इन्जोयमेन्ट नै फरक छ नि त। Relax, relax. ओइ, पानी तप्किन थाल्यो क्या। मेरो रिल्याक्स खासै हुँदैन जस्तो छ, अब पानी पर्ला जस्तो छ, तप्किनु थाल्यो। दाउरा हाल्नु पऱ्यो यार। पानी पर्नु थाल्यो। कसरी देखाउनु पानी परेको? छिटो छिटो छिटो। पानी पर्नु थाल्यो, मेरो चाउचाउ पाकेको छैन। सो फाइनली म भिज्ने भएँ। त्यो भएर छिटो छिटो अब चाउचाउ पकाउने। फाइनली बनिसक्यो चाउचाउ। अनि लाइक यो हो नि त मजा, लाइक मेक your food अनि ठ्याक्क बस। अगाडि भ्यू एकछिनमा म देखाउँछु। फेरि पानी पर्न थाल्यो, रुखको फेदमा छु म। Let's start eating है। Cheers.
टमाटर मन पर्दैन भने चाहिँ अनि मैले चाउचाउ पकाएँ, त्यसपछि त्यसको माथि अन्तिममा यसरी अन्डा फुटाएर हालिदिनुपर्छ। यस्तो दामी टेक्स्चर बस्छ क्या अन्डाको। मलाई चाहिँ बवाल मिठो लाग्छ नि यो यसरी पकाएको। सही हो यार, मिहिनेत गरेर खानुको फलको मिठो नै के भन्छ अरे, मिठास नै फरक हुन्छ। Damn good, man. पानी पर्न थाल्यो। I hope म भिज्दिनँ होला, तर भिज्दैछु यार म। अनि एउटा अन्डा चाहिँ उसिनेर खाऊँ भनेर बसाएको छु। पानीले पो उम्रिनु नदिएला जस्तो छ, हाफ बोइल होला जस्तो छ। त्यो पनि ठिकै छ, हाफ बोइल पनि सही। ठिकै छ। लाइक, वाह। नेचुरल चम्ची। थाल पनि नलिएर पातमा यो कर्कलो भन्छ नि उतातिर, हामीले चाहिँ गाभा भन्छ है, गाभाको पातमा यसो ढ्याङ्ग राखेर। वाह। खासै टमाटर पकाउनै खोजेको, पाकेन त अब के गर्नु, पानी पनि पर्न आँट्छ, फाल्नु त भएन, खानु पऱ्यो। अनि भोक पनि लागिरहेको छ, काम पनि गरेको। नेचरको आवाज साइडमा। त्यो पनि रमाइलो छ यार। क्राउडेड स्ट्रिटहरूभन्दा अन्त यो ठिक छ यार। ए, अब बबाल दामी भयो यार, बबाल दामी। वाह। I love that smell of beer भन्ने चाहिँ बबाल। अब अन्डा उमाल्नुपर्छ। अन्डा नि यसरी नै खानुपर्छ दामी तरिकाले। सकिएछ। दामी मिठो भयो होइन? पकाउनु पनि मिहिनेत गरेर पकायो, काम पनि मिहिनेत गरेर गरियो, मलाई जहाँसम्म लाग्छ। अन्डा खाँदाखेरि भेटौँ। अन्डा, अन्डा, एउटा अन्डा उम्लिनेछ, एउटा अन्डा पेटभित्र पसिसक्यो। अनि फिलहाल हेर्नुहुन्छ भने पर्ने पानी चाहिँ सिमसिम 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 पर्दैछ कि पुरा यो ढुङ्गाहरू यसरी भिजिसकेको छ। त्यो पनि नो वरिज, आनन्दले बसेर खाएर जाने हो। अन्डा पाक्दै गर्छ। अब पानीले खास गरी चाहिँ मलाई काम गर्न नदिने भइहाल्छ। परेको पर्नु खोजेको खोजेको छ, गाडाङ र गुडुङ हानिरहेको छ। ऊ फेरि गुडुङ गुडुङ गर्छ। अनि म चाहिँ लागेँ एक दाउरा, एक भारी दाउरा बोक्ने हो। पानी स्टिल हाम्रो आइराखेको छ, which is good. यसरी पानी खेतमा आइराख्यो भने यो खेतहरू सब भिजाउनु पर्ने छ रोप्नुको लागि। अब अरूको त रोपिसकेको छ, यता मासतिर त अघि हेर्दै पनि आयो, हाम्रो मात्र बाँकी रहेको छ यता। अब अलिक दिनमा हाम्रो चाहिँ रोपाइ हुन्छ। पुरानो मेरो रोपाइको भ्लग थियो वर्ष अगाडिको, ब्याक टु रोपाइमा म फेरि। अब फेरि एकचोटि लाग्यो दाउरा लिनु, अनि घर चलिदिने आजको लागि। ढुङ्गा हल्का ओसारियो। अब अलिकति दाउरा बोकेर घरतिर फरार। अन्डा खाने भइदिउँ अब हामी। मेरो tripod. And welcome back to another episode of today's mukbang. किन गले? ओइ, आथा। लास्टै तातो पो रहेछ। It's भयङ्करै मलाई त। म घर जानै पर्छ अब त। कौन कौन नछोड्ने। Even a penny I will, के भन्छ अरे? पैसा पैसा हामी असुल गर्ने। कसरी पैसा पैसा असुल गर्ने भन्दाखेरि कौन कौन, perfect. Here we go. त्यो मसला भए पनि अलिकति राख्नुपर्ने थिएछ खानु योसँग। हल्का हाफ बोइल भएछ कि बब्बाल। Damn. Damn, man. Even a single penny was worth it भन्ने जस्तै। बबाल खाइयो, बबाल, ए, काम बबाल होइन, ठिकै गर्यो। अलि बेलुकासम्म गरेको भए चाहिँ बबालै गरिन्थ्यो। ठिक्क टाक्काटुक्क काम पनि गर्यो। खानु पनि दामी मिठो बनाएर खाइयो। काम गरेको भन्दा त बेसी खाएकै लामो भनेको। सो यति भन्दै हाम्रो मुकब्याङ एक एके आजको भ्लग यहीँ समाप्त हुने कगारमा आए जस्तो छ। कि के भन्छ कगारलाई? पोइन्टमा आए जस्तो छ। सो फाइनली अहिले घाम लाग्ने, यसो खुल्ने जस्तो मैले देखेँ, जब कि मैले उ तल डोकोमा भारी लिएर आइसकेँ। अचम्म, तर पानी त सिमसिम त छिर्क्याउँदैछ। यति भन्दै see you on another vlog. Stay tuned with Kshitij or Rongmahangma vlog. धन्यवाद। That's all.